यो देखिरहनु भएको ठाउँ मुस्ताङका राजाको दरबार हो। 600 वर्ष पुरानो यो पर्खालभित्र एउटा यस्तो रहस्य लुकेको छ, जसलाई सन् 1992सम्म बाँकी विश्वले देख्नै पाएन। किंवदन्ती अनुसार सन् 1380मा योद्धा आमे पालले यो सहर निर्माण गर्दा यसलाई बाहिरको शत्रु र हिमालको उग्र हावाबाट बचाउन चारैतिर अग्लो सेतो पर्खालले घेरेका थिए। रोचक तथ्य के छ भने यहाँका 25औं राजा जिग्मे दोर्जे पल्वर बिष्टलाई मुस्ताङ्गी जनताले भगवानको अवतार र धर्मको रक्षक मान्थे। उनी दरबारमा साधारण जीवन बिताउँथे, तर जनताको हरेक दुःखमा ढाल बनेर उभिन्थे। सन् 2008मा नेपालमा राजतन्त्रको अन्त्य भए पनि स्थानीयका लागि उनी सधैँ ग्याल्पो अर्थात् सर्वोच्च अभिभावक नै रहे। यो दरबार आज पनि पुरानै माटो र काठको प्रविधिमा ठिङ्ग उभिएको छ, जसले मध्यकालीन तिब्बती सभ्यताको झलक दिन्छ। आज राजतन्त्र छैन, तर जनताको मनमा राजाको सम्मान अझै जीवित छ।